नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, फेरि एकपटक राजनीतिक समीकरण बदलिएको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार सञ्चालन गर्ने एक हिसाबको सम्झौता बनेको छ। आज हामी कार्यक्रम इस्यु अफ the डेमा यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद छ, ठिकै छ।
अब यो अनुशासनकै मामला हेर्ने एकजना व्यक्ति पनि हुनुहुन्छ तपाईँ, होइन?
आयोगको अध्यक्ष।
अहिले अब पार्टीगत रूपमा हुनुभयो त्यो आयोगको अध्यक्ष, तर नेपाली कांग्रेस पहिलो पार्टी संसदको, दोस्रो नेकपा एमाले, तेस्रो माओवादी, चौथो रासोपा, यसरी डिभाइड हुँदै गएको छ। तर जसको जति जे हैसियत, जति सिट भए पनि सरकारको दावा गर्ने बेलामा अथवा भनौँ सरकारभित्र सामेल हुने बेलामा एकदमै कम सिट भएको, राष्ट्रिय पार्टी पनि नभएको राजनीतिक दलहरूले पनि एकदम सौदाबाजी गर्ने एउटा परिपाटी बनिराखेको अवस्था छ नि। फेरि एकपटक समीकरण बदल्ने स्थिति बनेको छ। अहिलेसम्म सरकार त बनिसकेको छैन, एउटा किसिमको सम्झौता बनेको छ। अब यो पछिल्लो राजनीतिक अभ्यासभित्रको अनुशासन र यो कति स्वाभाविक प्रक्रिया हो सर, यसैबाट सुरु गर्न चाहेँ मैले।
अब यो बारेमा मैले अलि पुरानोतर्फ जाउँ। मङ्सिर 4 को निर्वाचन सम्पन्न भएपछि सम्भवतः तपाईँहरूकै टेलिभिजनमा भयो, दुई तिनवटा टेलिभिजनमा मैले भनेको थिएँ कि वर्तमान संविधान एउटा सेटअप भइसकेका छैन, भर्खर भर्खरै भएको छ। जस्तो स्थानीय तहको कुरा गर्नुहुन्छ भने सप्तरी जिल्लामा 114 गाविस थियो, कुनै कुनै पालिकामा त 14वटा गाविस मिलेर एउटा पालिका बनाएको छ। त्यसको सदरमुकाम कहाँ, व्यवस्थापन के, अफिसर को इत्यादि पनि चाहिँ हुँदैछ। भन्दाखेरि अहिले धेरै चलाउने भन्दा पनि त्यो व्यवस्थित नभइसकेको अवस्थामा र निर्वाचनमा पनि कुनै पार्टीको बहुमत नआएको अवस्थामा वर्तमान संविधानको रक्षा, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने सवालमा मेजर पार्टीहरू जो सारा अप्ठ्यारा दिनमा चाहिँ सँगै मिलेका थिए, त्यसमा चाहिँ कसरी सरकार बनाउने भन्ने मेरो विषय होइन, म भन्दा पनि भन्दिनँ। तर चाहिँ मैले निर्वाचन सकिने बित्तिकै रिजल्ट त्यो ढुङ्गो आएपछि मैले टेलिभिजनमा तिनवटा जति टेलिभिजनमा मैले बोलेको छु कि एमाले अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा बीच राष्ट्रको यो मूल समस्यालाई व्यवस्थित गर्नको निम्ति के गर्ने भन्ने विषयमा चाहिँ बृहत उहाँ र उहाँहरूको टिमहरू बसेर छलफल गरोस्। धेरै कुरो छलफल गरेर यहाँ कसले के पाउने ठुलो कुरो होइन, ठुलो कुरो भनेको राष्ट्रको र वर्तमान संविधानको व्यवस्थापन, रक्षा, विकासको निम्ति चाहिँ अलि फराकिलो मनबाट यो गरिदिए हुन्थ्यो भनेर मैले सार्वजनिक ढङ्गले पनि भेट हुँदा पनि
सबैभन्दा ठुलो दल कांग्रेस र एमाले मिल्ने भने नै यो अहिलेको जनताले दिएको जुन जनादेशलाई औचित्य पुष्टि हुन्छ भन्ने किसिमको कुरा।
होइन मिल्ने भनेर मिले सरकार कसरी बनाउने भन्ने कुरामा म गएको होइन। मतलब कमसेकम यो दुईवटा पार्टी चाहिँ यो देशमा साँच्चैका पार्टी बनिसकेको यो दुईवटा हो, त्यसभन्दा अन्यथा
त्यसो निर्वाचन लगत्तै त्यसो भन्न त अलिक सुहाउँदिलो त थिएन होला, किनभने तपाईँहरूले निर्वाचन गर्ने बेलामै कांग्रेस र माओवादी मिलेर बनेको एक किसिमको चुनावी परिणाम थियो नि, त्यसमा एमाले साथ लिएर सरकार बन्ला भनेर एमाले अपेक्षा गर्न मिल्थ्यो र?
होइन होइन सुहाउने होइन। तपाईँले मैले भन्न खोजेको आशय नै अलिकति ध्यान पुगेन कि भन्ने लाग्छ, सरी म त्यसो भन्नुपर्दा। मैले भन्न खोजेको भनेको चाहिँ 7 सालको क्रान्तिमा काङ्ग्रेस कम्युनिस्ट संयुक्त भएरै गरे, पुष्पलालको नेतृत्वमा होइन 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो र चाहिँ टङ्कप्रसाद आचार्यको नेतृत्वमा काङ्ग्रेस पार्टी स्थापना भयो। अलि पछि भएपछि मातृका हुनुभयो, पछि बिपी हुनुभयो, जे भए पनि संयुक्त ढङ्गले काङ्ग्रेस कम्युनिस्ट भएर 7 सालको क्रान्ति गरे। त्यसपछि 8 सालमै मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने र नेपालको उत्तरी सिमानामा सैनिक राख्ने कुरो उहाँले गर्नुभयो, अलिकति अन्तर्विरोध भयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध भयो। त्यसपछि एकदम छिनछिनमा सरकार फेरिने, कहिले केआइसी आउने कहिले को आउने स्थिति इत्यादि बन्यो र त्यो हुँदाहुँदै 15 सालमा आम चुनाव भयो र नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो, 74 सिट जितेर 6 लाख चान्चुन भोट पायो, कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो, 4 सिट जित्यो। त त्यसपछि काङ्ग्रेस कम्युनिस्ट भनेको त त्यो सङ्ख्या कति भन्दा पनि विचारको प्रतिनिधित्व गर्नु थियो नि त, अलि मिलेको भए सायद 17 साल पौष 1 गते आउँदैन थियो भन्दाखेरि भयो। त्यो त्यसपछिको काङ्ग्रेस कम्युनिस्ट नमिलेकै अवस्थामा 30 वर्ष पञ्चायतकालले निर्दलीय व्यवस्था चल्यो। पछि होइन एमालेको चौथो महाधिवेशनबाट मदन भण्डारी महासचिव हुनुभयो। मदन भण्डारीको ब्रोडर सेन्स र नेपाली काङ्ग्रेसका मूलत त्यतिखेर गणेशमान सिंहजीले जुन महत्त्वपूर्ण भूमिका निभाउनु भयो, 46 सालको आन्दोलन भयो र त्यसमा 9 जिल्लाको इन्चार्ज त म आफै थिएँ, ललितपुर मुक्त घोषणा हामी बसेरै गरे हो र मिलेर गर्दाखेरि बहुदल आयो। फेरि पछि खटपट भयो, राजाले फेरि हात हाल्ने स्थिति बन्यो। भन्दाखेरि चाहिँ संविधान बनाउने बेलामा पनि अब पहिलो संविधान सभाको चुनावमा संसारमा 27वटा देशमा संविधान सभाबाट चुनाव के अरे संविधान बनेको छ, तर दुईचोटि संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो त होइन। नेकपा माओवादीले 120 सिट ल्यायो, हाम्रो 33 सिट मात्रै हो त्यतिखेर होइन। त्यो संविधान सभाले संविधान बनाउन सकेन र हुँदाहुँदा बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि संविधान सभालाई पनि विघटन गरिदिनु भयो। भन्दाखेरि यो स्थितिमा काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सवालमा प्रतिस्पर्धी पनि मूल पार्टी हुन्, ती दुइटै पार्टी हुन्। भोलि चुनाव हुँदा मूल प्रतिस्पर्धी पार्टी नै हो, तर राष्ट्रिय सवालमा, लोकतन्त्रको सवालमा, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थापन गर्ने सवालमा, संविधानको रक्षा गर्ने सवालमा, राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकतालाई बलियो बनाउने सवालमा दुई पार्टी बिचमा राम्रो छलफल हुनुपर्छ र समस्या हल गर्नुपर्छ भनेर यो पछिल्लो चुनाव मङ्सिर 4 को चुनाव सकेपछि पनि मैले सार्वजनिक ढङ्गले बोल्दै आएको र भेट हुँदाखेरि दुवै नेताहरूलाई पनि यो मेरो भने हो।
भने छलफल गर्नुपर्छ भन्ने यहाँको प्राथमिकता, सरकारै बनाउनुपर्छ भन्ने कुरा होइन।
त्यसले गर्दा चाहिँ हजुर
छलफल गर्नुपर्छ भन्ने यहाँको त्यहाँ विचार रह्यो, तर सरकार बन्नुपर्छ मिलेर भन्ने चाहिँ होइन।
होइन, मैले सरकार कसरी बनाउने भन्दा पनि जे गर्दाखेरि चाहिँ राष्ट्रको र यो संविधानको रक्षा र विकासमा योगदान पुग्छ त्यो कुरोको निम्ति चाहिँ सत्ता पक्ष बसे पनि प्रतिपक्षमा बसे पनि मिलेर राष्ट्रिय सवालमा मुद्दामा प्रतिस्पर्धा निर्वाचनमा भोटिङको विषयमा हुन्छ। तर निर्वाचन सम्पन्न भइसकेपछि भनेको 5 वर्षसम्म झगडा गरेर बस्ने होइन, 5 वर्षसम्म हामी के गर्ने र के गर्यो भने यो देशको हित हुन्छ भन्ने कुरामा, लोकतन्त्रको हित हुन्छ भन्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता थियो।
त्यो त दुईटा पार्टी मात्रै होइन, बाँकी रहेका सबै पार्टीहरू पनि मिलेरै गऱ्यो भने त्यो पनि उत्तम विकल्प होला नि।
त्यो मान्यता मैले चाहिँ सन्दर्भ तपाईँलाई बताएको, तपाईँकै टेलिभिजनमा पनि भन्या हुनसक्छ, अन्त नि भन्या हो। अहिले पनि मेरो भनाइ के छ भने अब तपाईँले अघि सुरुमा भूमिकामा भन्नुभयो है, पहिलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो एमाले, अब तेस्रो माओवादी, चौथो रासोपा आदि इत्यादि हुँदै गयो।
रासपा
अब यसमा के छ भने अब भोटिङको हिसाबले, समानुपातिक भोटको हिसाबले 77 मध्ये 44 जिल्लामा नेकपा एमालेको बढी भोट हो।
एमाले अगाडि छ, लोकप्रिय मत प्राप्त गरे एमाले,
अर्थात् पार्टीगत मतको हिसाबले एमालेको
कङ्ग्रेस अगाडि रह्यो।
44 जिल्ला हो। अब सिटको हिसाबले, सिट त व्यक्तिगत प्रभाव, व्यक्तिले गर्न सक्ने चाहिँ यावत कुराहरूले पनि प्रभाव पार्छ, अर्थमा म नजाउँ। त्यसले गर्दा लार्जेस्ट पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो। त्योभन्दा पनि बढी दुईवटा पार्टीलाई मैले भन्न खोजेको, अरू पार्टी बन्ने क्रममा छन्, पार्टीको समग्र स्वरूप बनिसकेको अवस्था छैन। नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति, कार्यशैली, पार्टीको निर्माण कसरी हुन्छ, विकास कसरी हुन्छ, त्यसको लक्ष्य इत्यादिको बारेमा अलि ट्रान्जेक्सनै पिरियडमा छन्। अरू बाँकी पार्टीहरू धेरै हुनुहुन्छ, उहाँहरूप्रति I respect them all, होइन, सबैलाई म सम्मान गर्छु। तर पार्टीको रूपमा आफूलाई व्यवस्थित गरिसकेको यो दुइटै पार्टी हुन्, अहिले पनि म भन्छु, यसो भन्दा अन्यथा होइन। अरू पार्टी बन्ने क्रममा छन् र राम्रो पार्टीहरू बनाउन् भन्ने कुरामा म कुनै अन्यथा ढङ्गले सोच्ने मान्छे होइन। त्यसले गर्दाखेरि चाहिँ यी दुईलाई दूरी बनाएर समस्या हल हुँदैन, होइन। अब अहिले जुन चाहिँ तपाईँले सोध्न खोज्नुभएको अहिले दुईवटा पार्टी बिचको चाहिँ मिलेर सरकार बनाउने कुरा भनेको चाहिँ खास खास जङचरमा विगतमा पनि नभएको होइन र संसारका अरू देशमा पनि नभएको कुरा होइन। र यो मिलेर जाने कुरा जुन अस्तिको एउटा चाहिँ समझदारी भएको दुईवटा अध्यक्ष, मेरो आदरणीय अध्यक्ष केपी ओली र चाहिँ नेपाली काङ्ग्रेसका आदरणीय अध्यक्ष मेरा मित्र, हरेक सङ्घर्षमा सँगसँगै हो। उहाँ चाहिँ 27 सालमा स्थापना भएको नेवी सङ्घको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। र चाहिँ अब मेरो सङ्घर्षको सुरुवात भन्नुहुन्छ भने 2023 सालमा डिआइजी नारायण काण्ड भन्ने सुन्नु भएको छैन होला, महिला यो राष्ट्रिय नाचगानमा एकजना नर्स महिलामाथि हातपात गरेको विरोधको सङ्घर्षमा पुलिस प्रहरीको लाठी खाने मान्छे हो म 23 सालमा, होइन। त्यसपछिबाट हरेक सङ्घर्षमा अगाडि बढेर आएको र मेरो 51 वर्षको सार्वजनिक जिम्मेवारीसहितको जीवनमा मैले के अनुभव गरेको छु भने मेजर पार्टीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा भयो भन्ने बित्तिकै बैरीको रूपमा हेर्ने होइन, मिलेर काम गर्नुपर्छ भन्ने कुरा हो।
ठिक छ सर, ठिक छ।
त्यसले गर्दा अहिले जुन मिलेर जाने कुरो जुन आएको छ यसलाई मैले अनौठो मानेको छैन।
तपाईँले त्यो इतिहासदेखिको प्रसङ्ग जोड्नुभयो होइन, अहिलेको यो भनौँ न पछिल्लो समय हेर्ने हो भने धोकाधडीको राजनीति जस्तो के कहिले कोसँग मिल्ने कहिले कोसँग मिलेर जबरजस्ती आफ्नो सरकार बचाइराख्नुपर्ने स्थिति देखिएको थियो नि त प्रधानमन्त्री प्रचण्डलाई। त्यो बिचबाट अब अहिले नयाँ किसिमको समीकरण बन्न लागेको स्थिति देख्दै गर्दाखेरि यो कति न्यायोचित भयो र के कस्ता सम्झौता भएका छन् र यो एकाएकको समीकरण बन्यो, त्यो प्रश्न आइदिनुहोस् न जनतालाई। त्यो प्रश्न छ नि त, अहिलेको समीकरण कसका लागि के का लागि,
होइन, ठिक छ। अब प्रश्न के छ भने अब फेरि पनि सन्दर्भमा जानुपर्ने हुन्छ। अब
हिजो के भयो होइन सर, अब भोलिका दिनमा के हुन्छ,
होइन, ठिक छ, हिजो इतिहास बिना वर्तमान हुँदैन। तपाईँको बाबामा मेरो बाबामा नभइकन हामी यसरी कुरा गर्ने हुँदैनौँ। त्यसले गर्दा इतिहास भनेको बाबामा हो।
अहिलेको आवश्यकतामा केन्द्रित हौँ हामी।
त्यस हुनाले इतिहासको कुरै गर्नुहुन्न, इतिहास किन चाहियो वर्तमान मात्रै भने चाहिँ बाबामा चाहिँदैन भने जस्तो हुन्छ।
इतिहास चाहिएन भन्ने प्रसङ्ग होइन, अहिले वर्तमानको आवश्यकता नेपाली कांग्रेस र एमाले मिल्नुको आवश्यकता के थियो?
त्यसमा ठिक छ, म त्यहीमा आउँदैछु। अब त्यो थियो आवश्यकता मात्रै होइन कि राजनीतिक रूपमा चाहिँ कहिलेकाहीँ अरू अनेक खालका कुरा पनि हुँदो रहेछन् भन्ने कुरो चाहिँ अब जेठ 31 गते चुच्चे नक्सा पास हो, त्यसपछि बसेको थायी समितिको बैठकमा होइन केपी ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री हट्नुपर्छ भनेर अर्को अध्यक्ष समेत पाँचजनाले भन्नुभयो र एउटा नयाँ घटना घट्यो होइन। त्यसपछिको 3 वर्ष त उहाँहरूले चलाउनु भएको छ नि त, यो 4 महिना बाहेक होइन, यो गएको 4 महिना फागुन 21 गतेभन्दा यता बाहेक भने त शेरबहादुरजी र प्रचण्डजीहरूले चलाउनु भएको छ। कहिले प्रचण्ड प्रधानमन्त्री हुनुभयो, कहिले शेरबहादुरजी हुनुभयो। र मैले त्यता जान खोजेको होइन, मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि चाहिँ त्यो बिचमा कतिखेर कसले कहाँ दोस्ती गर्नुभयो के गर्नुभयो भन्नेतर्फ त्यो मलाई भन्दा तपाईँहरूलाई जानकारी छ, त्यसबारेमा जान चाहन्न। त्यसले गर्दा अहिले अब चाहिँ अब 1.5 वर्ष अहिलेको चुनाव पछिको पनि 1.5 वर्ष चाहिँ प्रचण्डजीले प्रधानमन्त्री चलाइसक्नु भएको छ। 1.5 वर्षमा उहाँले गर्नुभएको योगदानहरू, उहाँका थाल्नुभएका कामहरू र राम्रा वा नराम्रा जे जे छन् नेपाली जनताले आफ्नो छर्लङ्ग थाहा पाइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो स्थितिमा तेस्रो ठुलो पार्टी होइन, उहाँ प्रधानमन्त्री 1.5 वर्ष हुनुभएको छ र अहिले चाहिँ वर्तमान समीकरणबाट होइन राष्ट्रको आधारभूत समस्या र वर्तमान रूपमा जनताका चाहिँ भावनालाई पर्याप्त सम्बोधन हुन सकेन कि भन्ने प्रश्न अब एमाले काङ्ग्रेसका मान्छेले मात्रै उठाएको होइन कि हाउस र बाहिर भनेको अब धेरै आएको छ। यसपालिको संसदमा जुन ढङ्गले चाहिँ विचार प्रस्तुतहरू भए सबै राजनीतिक दलबाट होइन, सत्ता पक्षकै पनि विपक्षको पनि उठ्यो, त्यो बारेमा यहाँहरू वाकिफ हुनुहुन्छ, मैले भन्नु परेन। त्यसले गर्दा अहिले जुन छ अहिले चाहिँ बृहत्तर राष्ट्रिय हितको निम्ति होइन, केही दिन केही मान्छे प्रधानमन्त्री हुनुको निम्ति मात्रै गरे हो भने अब म त्यस्तो विषयमा चासो राख्ने मान्छे होइन, तर वर्तमान संविधानलाई सुरक्षा र व्यवस्थापन गर्न प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई सशक्त ढङ्गले अगाडि बढाउनुको निम्ति र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई बलियो बनाउनुको निम्ति समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने सवालमा आज सबभन्दा ठुलो के चिन्ता भएको छ भने नेपाली जनतामा निराशा, जस्तो +2 गरेपछि चाहिँ खाडीमा भेटौँला कहाँ भेटौँला भनेर चाहिँ अब पिठ्युमा लेखेर चाहिँ युवाहरू हिँड्ने अवस्था छ। सबभन्दा धेरै गत 3 वर्षको बिचमा चाहिँ जति मान्छे विदेशी नेपालको हिस्ट्रीमा 3 वर्षको अवधिमा यति धेरै बाहिर गएको चाहिँ कहिले पनि थिएन होइन। सुगौली सन्धि यतादेखि बाहिर जाने क्रम सुरु भयो हो 200 वर्षदेखि, तर यति धेरै एउटै लटमा चाहिँ यति रेसियोमा गएको अहिले हो भनेपछि र उद्योग धन्दा व्यापार अब तपाईँ ब्याङ्कमा 6 खर्ब बिना लगानी हुन नसकेको पैसा छ, तर मान्छे चाहिँ
यो एकाएक भएको हो सर, यो त बिस्तारै लयमा आउँदै बिस्तारै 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 स्थिति बिग्रदै गएको होइन र?
सुन्नुहोस् न, अब एकातिर त्यो छ, कोही ऋण लिन आउँदैन, कुनै व्यवसायमा नयाँ मान्छे आइरहेको छैन भनेपछि चाहिँ सबैतिर निराशाको जुन अवस्था छ, यो निराशा कुनै पनि देशमा जब निराशा हुन्छ त्यो राष्ट्र गतिशील हुनको निम्ति गाह्रो पर्छ। त्यसले गर्दाखेरि चाहिँ होला यसै विषयमा सोचेर
आफैले दुई दुई पटक समर्थन गरेको सरकारका विरुद्धमा यति भनौँ न बेपरवाह तरिकाले तपाईँहरूले बोल्ने आँट चाहिँ कसरी राख्नुहुन्छ भन्ने क्या सर?
त्यही त दुईटा मेजर हजुर हजुर कस्तो भन्नुभयो?
आफैले दुई दुई पटक यो सरकार निर्माण गर्नका लागि साथ दिनुभएको हो नि त, नेकपा एमाले साथ दिएकै बलमा बनेको हो नि त प्रचण्ड सरकार होइन? त्यही सरकार विरुद्ध कदम चाल्दै हुनुहुन्छ अहिले तपाईँहरू। अनि तपाईँहरू सुन्नुहोस् न सर, अनि तपाईँहरू व्यवस्था बचाउनका लागि, संविधानको रक्षाको लागि भन्ने आफू नेतृत्वमा भयो भने सबै कुरा बच्छ, अर्कोको नेतृत्वमा सबै चाहिँ खत्तम हुन्छ भन्ने सोच पनि त सही भएन होला।
विरुद्धमा होइन, तपाईँले यो भने तपाईँको कुरा भयो, हामीले खत्तम भयो सर्वनाश भयो केही पनि भनेको छैन। खालि के भन्दाखेरि हिजो नेकपा एमालेको सचिवालयको बैठकले गरेको के भन्दाखेरि चाहिँ होइन, भोलि बेलुकासम्ममा चाहिँ सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनु, 1.5 वर्ष चलाइसक्नु भयो यो चुनावपछि पनि, त्योभन्दा पहिलेको कुरो छोडिदिउँ होइन, चलाइसक्नु भयो नि त। भनेपछि तपाईँ राजीनामा दिनुहोस् र फेरि पनि राष्ट्रको यी सब सवालमा मिलेर जानुपर्छ र राष्ट्रिय सहमतिको आधार बनाउनुपर्छ भनेको छ।
जानुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाऊ।
तपाईँ खराब गर्नुभयो, यस कारणले तपाईँ हट्नुहोस्, हामी राम्रो गर्छौँ भन्ने चाहिँ तपाईँको भनाइ हो, मैले भनेको छैन त्यस्तो। त्यसले गर्दा यो स्थितिमा जब कुनै राजनीति, सुन्नुहोस् न एकछिन सुन्ने गर्नुहोस् न, कुनै राजनीतिक दलको बहुमत नभएपछि होइन, उहाँ 32 सिट मात्रै भएको भए तापनि 1.5 वर्ष प्रधानमन्त्रीको रूपमा उहाँले चलाउनु भयो, त्यसको निम्ति सघाउने काम भयो र सघाएकोमा कुनै पश्चाताप गर्नु परेको होइन।
अनि तपाईँले व्यवस्था विरोधी संविधानको रक्षा भन्ने प्रसङ्ग जोड्दै गर्दा
तर अब यसरी जानुपर्छ, तपाईँले पनि सघाउनुहोस्, तपाईँलाई हामीले सघाउनु हुने, तपाईँले हामीलाई सघाउनु नहुने कारण त छैन हो। यही कुरो भन्दाखेरि चाहिँ यो अन्यथा भयो भन्ने ढङ्गले यहाँहरूले विश्लेषण गर्नुभयो भने अब त्यो विश्लेषणको कुनै तात्विक निष्कर्ष निस्कँदैन।
ठिक छ। त्यसो यो सरकारको विकल्पमा अर्को सरकार तपाईँहरू सोच्दै हुनुहुन्छ केपी ओली नेतृत्वको भने अहिलेसम्म तपाईँहरूको पार्टीले राजीनामा दिन्छौँ दिन्छौँ भन्दै गर्दा अहिले हाम्रो यो बसाइसम्म पनि तपाईँहरूको एमालेको समर्थन सरकारबाट हटेको छैन, किन सर?
होइन। मुख्य कुरो चाहिँ अहिले पार्टीको छलफलपछि सचिवालयमा सर्वसम्मतिबाट भएको टुङ्गो के हो भने भोलि बेलुकासम्ममा वर्तमान प्रधानमन्त्री सम्मानित पुष्पकमल दाहाल कमरेडलाई होइन, उहाँलाई चाहिँ राजीनामा दिनुको निम्ति अनुरोध गर्ने। राजीनामा दिनु भएन भने त्यसपछि विचार गर्ने, फिर्ता लिने, के गर्ने, अब त्यो त प्रोसेस छँदैछ। किनभने चाहिँ अब तपाईँले हेरिहाल्नुभयो चाहिँ अब दुईवटा मेजर पार्टीले बसेर एक किसिमको समझौता जस्तो, समझदारी जस्तो बनाएको छ होइन। त्यो कुरो त अब एउटा पत्रिकामा त फोटो समेत आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रोसेसमा सहयोग गर्नुहोस् र तपाईँ पनि होइन अब राष्ट्रिय सहमतिको आधार निर्माण गर्नको पनि सहयोगी बन्नुहोस् र राजीनामा दिनुहोस् भनेर भनेको छ। अब आज अहिले भर्खर 4:30 बजेको छ र आज भनेको त 12 बजीसम्म हुन्छ होइन। आज भन्नाले अब कानुनी भाषामा राति 12 बजीसम्म हुन्छ।
राति 12 बजीसम्म हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनु भएन भने के गर्ने भन्ने विषयमा चाहिँ दुईवटा पार्टीको बिचमा, किनभने
फेरि महत्त्वपूर्ण निर्णयहरू छलफलहरू त मध्यरातमा पनि हुने रहेछ सर, 12 बजेपछि पनि हुने रहेछ। त्यस्तै एउटा त नजिर त बसिसक्यो त।
होइन तपाईँले यो अनौठो नमान्नुहोस् न, संसदमा 48मा म प्रतिनिधि सभा सदस्य थिएँ, त्यतिखेर कैयौँ बैठकहरू राति 2 बजेसम्म चलेको छ संसदको बैठक। त्यस हुनाले संसदको भनेको अब नेपाल सरकारको
यो देश र जनताको विषयमा चिन्ताले भएको जमघट हो अथवा आफ्नो स्वार्थ र कुर्सीको लागि भएको जमघट हो राति मध्यरातमा भन्ने प्रश्न पनि आउला।
अब नेकपा एमालेको जन्मदेखि लिएर कमरेड पुष्पलालको नेतृत्वमा 6 साल वैशाख 10 स्थापना भएदेखि आजसम्म नेकपा एमालेको संस्थागत उद्देश्य भनेको चाहिँ यो देशका जनता, यो राष्ट्र, राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय र लोकतान्त्रिक आधार बलियो बनाउनुको निम्ति अगाडि बढेको पार्टी हो। त्यस हुनाले स्वार्थ, व्यक्तिगत कुरा भन्ने कुरोको बारेमा त तपाईँ यति धेरै बलिदान, होइन तपाईँहरूले कल्पना पनि गर्न सक्ने बलिदान गरेर हामी आएका छौँ।
अहिले यहाँले राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छैन?
त्यस हुनाले यतिलाई स्वार्थ आदि इत्यादि भनेर अलि होच्याउने काम गर्नुभयो भने त्यो प्रकारान्तरले लोकतन्त्रप्रतिको अपमान, सामाजिक न्यायप्रतिको अपमान, राष्ट्रिय स्वाधीनताप्रतिको अपमान र राष्ट्रिय समृद्धिप्रतिको अपमान हुन्छ। त्यस्ता अपमान हुने शब्द प्रयोग नगरिदिनु हुन तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर, ल ठिक छ सर। अब तपाईँले राष्ट्रिय सहमतिको सरकार भन्नुभयो नि त होइन? एक हिसाबले पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्ष सरकार सञ्चालन गर्नुभयो, अब नयाँ तरिकाले जाउँ भन्ने यहाँहरूको एउटा भनाइ छ। अब यो स्थितिमा यदि राष्ट्रिय सहमतिको सरकार नै बनाउँदै हुनुहुन्छ भने दुई पार्टी बसेर छलफल गर्दै गर्दा माओवादी अध्यक्ष अहिलेका प्रधानमन्त्रीलाई पनि ल अब राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर तेस्रो पार्टीलाई पनि यहाँहरूले सँगै लैजाने किसिमको किन छलफल गर्न सक्नु भएन त?
होइन, यही विषयमा अब तपाईँ सम्मानित प्रधानमन्त्रीबाट राजीनामा दिएर राष्ट्रिय सहमतिको सरकारको निम्ति हिजो हामीले सघायौँ, अब तपाईँले सघाउनुहोस् भनेर भने हो। अब त्यही हो, भेटेरै भन्नुभयो नि त, हाम्रो अध्यक्ष गएर भेटेरै भन्नु।
पहिला पहिला सुरुमा ढाँट्नुभयो, सुरुमा चाहिँ यहाँको कमरेडले ढाँट्नुभयो नि त, अध्यक्षज्यूले ढाँट्नुभयो नि।
हजुर हजुर,
पहिला पनि यहाँहरूले समीकरण बदल्दैछ भन्ने कुरा जानकारी बाहिर नआउँदै पनि अहिलेका प्रधानमन्त्री प्रचण्डले त संशय पैदा गर्नुभएको थियो, तपाईँहरूको पार्टी अध्यक्षसँग भेट्नु पनि भएको थियो, होइन म अहिले यही समीकरणकै पक्षमा छु, बदलिन्न भन्ने किसिमको विश्वास दिलाएर उहाँ बाहिरिनु भएको थियो। तर एकाएक यो परिदृश्य चेन्ज भएको हिसाबले मैले तपाईँलाई यो प्रश्न गरेको हुँ।
होइन, राज्य चलाउने ठाउँमा होइन कुनै पनि बेला होइन अब त्यो जतिखेर पनि अब हामी यसो गर्दैछौँ यसो गर्दैछौँ भन्ने कुराहरू चाहिँ राज्यको संयन्त्रले होइन काम गर्नको निम्ति भनेको जुन दिनसम्म उहाँ रहनुहुन्छ त्यतिखेर भनेको त्यो प्रतिको चाहिँ जनताको, ब्युरोक्रेसीको, तमाम क्षेत्रको, सेक्युरिटी क्षेत्रको विश्वास चाहिन्छ। त्यसले गर्दा यस्ता कुरा भनी हिँड्ने, बाटोमा भन्दै हिँड्ने अनि मिडियामा चाहिँ हामी
कहाँ बाटोमा भन्ने त, उहाँ त बालुवाटार गएर भन्नुभएको कुरा हो, बाटो बाटोको कुरै छैन सर।
यति गते शेरबहादुर देउवाजीसँग यस्तो समझदारी गर्दैछौँ भनेर भन्दै हिँड्ने विषय तपाईँले माग गर्नुभएको भए त्यो राजनीतिक ढङ्गले त्यो उपयुक्त माग होइन।
ल त्यसो भए यो भनिदिनुहोस्, अहिले बनेको यो समीकरण एकाएक बनेको समीकरण हो अथवा यसको लागि लामै होमवर्क गर्नुभएको छ यहाँहरूले?
अब यो बारेमा चाहिँ अब सबै कुरो त मलाई पनि थाहा हुने कुरो भएन होइन, तर के छ भने तपाईँले यो बजेट आइसकेपछिको होइन संसदभित्रको दृश्य यसो हेर्न भ्याउनु भएको भए होइन, त्यहाँको चाहिँ स्वरूप हेर्न भ्याउनु भएको भए, किन हिजोआज भने त त्यहीँ जानु पर्दैन, घरबाटै हेर्न सकिन्छ भएको भएदेखि चाहिँ अलिअलि चित्त नबुझेका कुराहरू बाहिर आएकै हुन् र त्यसको तात्पर्य चाहिँ केही कुराहरू भेट हुँदाखेरि भएकै हुन्, किन सबै कुरो बाहिर आउँदैन नि त भेटै हुँदाखेरि पनि। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ यो स्थिति भनेको कुनै पनि कुरो चाहिँ क्रमिक रूपमा विकास हुन्छ, मात्रात्मक विकासबाट गुणात्मक हुन्छ र मात्रात्मक ढङ्गले अब यसरी अगाडि बढ्न गाह्रो हुन्छ कि भन्ने विश्लेषण भएरै दुईटा राजनीतिक दलले समझदारी गरेका हुन्।
अब यो स्थितिमा अहिले तत्काल चाहिँ म राजीनामा दिन्न भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको स्थिति छ। यदि उहाँले राजीनामा दिनु भएन भने के गर्नुहुन्छ भन्ने किसिमको तयारी भयो?
होइन, केही छैन, उहाँ राजीनामा दिने त्यो उहाँको इच्छाको कुरो हो, त्यसबारेमा हामीले अन्यथा केही भन्दैनौँ। राजीनामा दिनु भएन भने अब हाम्रो संविधान बमोजिम, किन म चाहिँ संयोगले भनौँ, अब संविधान निर्माता पनि हो होइन। अब त्यसपछि के छ भने अहिले चाहिँ उहाँले दिनु भएन भने विश्वास गरिरहेका राजनीतिक दलले होइन विश्वासको मत फिर्ता लिए भने उहाँले त्यसको 30 दिनभित्र भोलिपल्ट पनि सक्नुहुन्छ, 30 दिनको दिन पनि सक्नुहुन्छ, उहाँले विश्वासको मत माग्नुपर्छ। फेरि विश्वास मत पाउनुभयो भने उहाँले अगाडि बढेर जान पनि सक्नुहुन्छ होइन। त्यो प्रोसेस त्यही नै हो। त्यो भने त्यसलाई अन्यथा ढङ्गले अब म सबै साथीहरूलाई र म नेकपा एमालेकै केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले यदि संविधान सम्मत ढङ्गले उहाँले कुन दिन अब विश्वासको मत लिने उहाँको कुरा भयो 30 दिनभित्र होइन, त्यो समयसम्म हामी हतारिनु पर्ने केही जरुरत छैन।
विश्वासको मत फेरि पाउनुभयो भने उहाँको सरकारले निरन्तरता पाउँछ।
त्यसले गर्दाखेरि चाहिँ
उहाँले चाहिँ किन भन्नुभयो होला त म विश्वासको मत लिएर मात्रै बाहिरिन्छु भनेर? केही अन्तर्य पनि छ कि यसभित्र लुकेको कुरा? 30 दिन भनेको सानो समय त होइन नि, यहाँ त रातारात परिवर्तन भएको हामीले देखिरहेछौँ।
अब त्यो होइन अन्तर्य
उहाँले 30 दिनको समय पाउनुभयो भने
होइन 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 त्यो यो विषयमा चाहिँ प्री कन्सेप्ट नोसन भन्छ नि, म त्यता जान चाहन्न। अब विगतमा भएकै हो, तपाईँले बुझेकै कुरा हो होइन। सबै अब 2/3 भन्दा बढी मत पाउनु भएको हो विश्वासको मत माग्दाखेरि कुनै बेलामा भन्दाखेरि चाहिँ अब त्यस्तो कुनै भयो भने पनि आत्ताव्य र अनौठो मान्नु किन हुँदैन भने हामी दलीय व्यवस्थामा विश्वास गर्ने हुनाले दलहरूले आज समझदारी गरेको भोलि चाहिँ होइन तिनीहरूलाई समर्थन गरौँ भन्ने लाग्यो, बहुमत भयो भने हामी संविधानको र विधिवत रूपमा गरिएका निर्णयको विपक्षमा हामी विद्रोह गर्ने, विरोध गर्ने कुरा गर्दैनौँ। हामी त्यसपछि जनतामै जाने कुरा त आफ्नो छँदैछ।
तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ।
त्यति। हजुर,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग नेकपा एमालेका नेता केशव बडाल स्टुडियोमा हुनुहुन्छ। सर, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब कङ्ग्रेससँगको सहमतिमा राजनीतिक स्थायित्व र संविधान संशोधनको कुरा पनि समेटिएको छ। संविधान संशोधन के विषयमा हुन सक्छ र राजनीतिक स्थायित्व हुन्छ भन्ने आधार के हो सर?
धन्यवाद छ। अब वर्तमान संविधान दुईचोटि संशोधन भइसकेको कुरो त यहाँहरूलाई जानकारी छ। अवस्थाअनुसार संविधान भनेको चाहिँ त्यसका संशोधन नगरिने विषय संविधानले तोकेका छ, त्यसबारेमा हामीले चलाउने प्रश्नै आउँदैन। र अहिले कुनै कुनै विषयमा तर मैले बाहिर उहाँहरूले भने सुने होइन, बाहिर चर्चा सुने अनुसार स्थानीय तहको बारेमा अब सङ्ख्या घटाउने र वडा बढाउने भन्ने कुरो छ।
घटाउने।
म चाहिँ तपाईँको मिडिया मार्फत विनम्रतापूर्वक सबै राजनीतिक दल र मेजर अहिले अब दुईवटा राजनीतिक दल जो समझदारी गरेर अगाडि बढ्ने अठोट गरेका छन् उहाँहरूलाई म के भन्छु भने स्थानीय तहकोलाई चलाउने काम बिल्कुल नगर्नुहोस्, वडा बढाउनु पनि जरुरत छैन र चाहिँ यो स्थानीय तह घटाउनु पनि जरुरत छैन। 753वटा पालिका जुन छ त्यसलाई व्यवस्थित गर्ने, अगाडि बढाउने, किन त्यसले भर्खर भर्खर सेटअप र आकार लिँदैछ, त्यसलाई अधिकार कमजोर बनाउने वा सङ्ख्या घटाउने वा बढाउने त्यो बाटोतर्फ बिल्कुल जान मिल्दैन, जानु हुँदैन। त्यसको निम्ति म सबैलाई विनम्रतापूर्वक मेरो पार्टीका आदरणीय अध्यक्ष केपी ओलीलाई, शेरबहादुर देउवाजीलाई, सबैलाई, सबै सम्बद्ध र संसदमा भएका सबैलाई म निवेदन गर्न चाहन्छु। एक अन्य कतिपय विषयमा चाहिँ अब प्रश्न उठेका छन्। अब केही केही कुराहरू जस मैले भने दुईचोटि त संविधान संशोधन हामीले पहलमा केपी ओलीकै बेलामा दुईचोटि भएको छ, संशोधन भएको छ भन्दाखेरि राष्ट्रको हित र जनताको हित, वर्तमान संविधानको मूल स्पिरिटको हित होइन, वर्तमान संविधानको प्रस्तावनामा भएका कुराहरूलाई दायाँ बायाँ गर्नु हुँदैन भन्ने मेरो चाहिँ स्ट्रङ भनाइ छ। किन त्यो संविधानको निर्माता र प्रस्तावनाको बारेमा सबभन्दा लामो छलफल भएको र छलफलमा होइन त्यसमा धेरै विषयमा म आफैले पनि भूमिका निभाएको हुनाले प्रस्तावनालाई चलाउन आवश्यक छैन।
यो संविधान संशोधनको विषयमा नि पार्टी अध्यक्ष केपी शर्मा ओली उहाँ सकारात्मक हो अथवा उहाँले यो अहिले भनौँ एक हिसाबले सरकार निर्माणको पहल गर्दै गर्दाखेरि हामा हा मात्रै मिलाउनु भएको उहाँको सहमति हो?
अब संविधान संशोधन गर्ने विषयमा जुन जुन विषयमा
किनभने उहाँले यस अगाडि संविधानप्रति स्वीकार्यता भइसक्यो भनेर भन्नुभएको विषय हो नि त,
होइन, अब म त्यता म भन्दैछु, यो हेर्नुहोस्, यो तपाईँको यो आम जनता स्वदेश र प्रवासमा रहेका, प्रवासमा 200 150वटा भन्दा बढी देशमा नेपाली दाजुभाइ दिदीबहिनी बस्नुहुन्छ, उहाँहरूको निम्ति मैले विचार सम्प्रेषण गर्ने कुरामा कुरा गर्न दिनुहोस्। मुख्य मूल कुरो के छ भने संविधान अपरिवर्तनीय डकुमेन्ट होइन र जनता र राष्ट्रको हित हुने गरी, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई बलियो हुने गरी, आर्थिक, सामाजिक, सांस्कृतिक विकासको गतिलाई अगाडि बढाउने गरी र यो देशका अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भौगोलिक अवस्था भएको हुनाले त्यो क्षेत्रका जनताको भावनालाई सम्बोधन हुने गरी केही जरुरी विषयमा संशोधन गर्ने कुरालाई यसलाई डोगमा अथवा यथास्थिति होइन, त्यो गर्न सकिएला।
होइन?
तर प्रश्न के छ भने उतिखेर संविधान निर्माण गर्दाखेरि पनि कैयौँ विषय चाहिँ किन राखिएको थियो, किन अगाडि बढाइएको थियो, समावेशी किन राखिएको थियो र चाहिँ त्यसमा चाहिँ अरू किन राखिएको थियो भनेपछि चाहिँ देशमा राष्ट्रिय एकतालाई नै खण्डित हुने खालका प्रश्नहरू पनि ठाउँ ठाउँमा उठेका थिए होइन, विभिन्न ठाउँमा त्यो उल्लेख गर्न चाहन्न थिए। त्यसले गर्दा हरेकलाई सम्बोधन गर्नुपर्छ र त्यो गर्दै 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 आएर एउटा म धन्यवाद दिन चाहन्छु एमाले अध्यक्षलाई होइन, छुट्टै टुक्रा चाहिन्छ भनेर चाहिँ सीके राउतजीले नेतृत्व गरेकोलाई वर्तमान संविधानभित्र लिएर आउने काम उहाँकै पहलमा भयो। त्यसपछि माओवादीबाट छुटेर जानुभएको चन्दजीको नेतृत्वमा भएको पनि विद्रोहमै थियो होइन, त्यसलाई मूलधारमा लिएर आउने काम पनि भयो। पनि धेरै अगाडि बढाउने काम यही संविधान अन्तर्गत यसमा चाहिँ आएको छ। त्यस हुनाले भोलि फेरि हामीले खजबज्याएर फेरि कोही समूह चाहिँ फेरि राष्ट्रिय एकताको पारस्परिक सद्भावको वातावरणलाई अझ बलियो हुने गरी संशोधन गर्ने कुरो गरौँ र कमजोर हुने गरी चाहिँ संशोधन गर्ने बाटोमा कोही पनि नजानको निम्ति, त्यसको निम्ति म चाहिँ नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले पनि किन त्यो अधिकार किन राख्छु भने यो संविधान बनाउँदाखेरि पनि त्यसमा 601 जना मध्ये 15 जना एक्टिभ मान्छेभित्र त यो मान्छे पनि हो। त्यसले गर्दा चाहिँ यसमा कैयौँ विषय किन राखियो भन्ने विषयमा धेरै मान्छेहरू सतहबाट मात्रै बुझ्दाखेरि चाहिँ खण्डित गरेका छन्, तर त्यस्तो होइन। त्यो बेलाको परिस्थितिमा यो देशका चाहिँ अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक भौगोलिक विविधता, हेर्नुहोस् हाम्रो कस्तो भौगोलिक विविधता छ भने 3 घन्टा कसिएर हिँड्दाखेरि हावापानी अर्कै ठाउँ पुगिन्छ। र हाम्रो मधेस र भित्री मधेस जोड्दा 17% मात्रै भूभाग छ, 68% मध्य पहाड छ र हिमाली भेग नै 15% छ। र यो ठाउँमा होइन अनेक जात अनेक भाषाहरू हुनुहुन्छ। जस्तो चाहिँ भनौँ न, हाम्रो सेन्ससले 123 जात 125 भाषा भन्छ, तर त्यसमा चाहिँ नेवारलाई एउटा जात भनेको छ, नेवारमा 64 जात छ। म कल्चरको पनि अध्येता मान्छे हो होइन, लेखेको पनि छु मैले, भन्दाखेरि चाहिँ 64 जात छ। पोडे, च्यामे, हाराउलो, श्रेष्ठ, मान्दार, जोशी, प्रधान सबैलाई एउटै ठाउँमा नेवार भनेको छ त्यो। त्यस्तै गरी चाहिँ राईको 36 भाषाभाषी हुनुहुन्छ, राईभित्र एउटा भाषा होइन है। यो अनेकता बिचको एकतालाई बलियो बनाउनुको निम्ति चाहिँ अलिकति पनि जुइनो खुकुलो पार्ने काम कसैले नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
त्यसो हो भने नेकपा माओवादी केन्द्रले अहिलेको संविधान संशोधनको विषयमा किन संशय पैदा गर्दैछ?
यो
यहाँले 2047 सालको संविधान बिउताउन लाग्यो भन्ने किसिमको आशंका किन स्थिति बन्यो?
अब यस्तो चाहिँ के हुन्छ भने म तपाईँलाई भनौँ, आमा छोरा छोरीको बिचमा झगडा पर्यो भने पनि तैँले लगाएको लुगै मिलेनबाट सुरु गरे हुन्छ, अनि हिँड्दाखेरि चप्पल उल्टिएको पनि नसुल्ट्याएको हिँड्निस् भने झगडा गरे हुन्छ, कुटाकुट भएको मैले देखा दृश्य भने है समाजमा चाहिँ। त्यसनाले मन नपरेपछि विरोध गर्ने विषय वर्तमान प्रचण्डजीलाई आनन्दसँग चाहिँ राज चलाइराख्न पाएको ठाउँमा अब राजीनामा दे भन्ने कुरा आएपछि चाहिँ उहाँलाई इमोसन भएको बेलामा, झोक चलेको बेलामा उहाँले के व्यक्त गर्नुभयो त्यो धेरै लेखाजोखाको विषय हुँदैन। त्यो भनेको चाहिँ टेबलमा बसेर छलफल गर्दाखेरिको कुरा हो। तपाईँले चिन्ता जाहेर गर्नु ठिकै हो, तर उहाँले अलिकति चाहिँ अहिले अब झोक चलेपछि सुन्नुहोस् न, होइन संविधानको लागि सुन्नुहोस् न, हामी सबै लड्या हो, त्यसको निम्ति 51 वर्षदेखि निरन्तर सङ्घर्ष गरेको मान्छे, लगातार एक दिन पनि आफ्नो व्यक्तिगत स्वार्थ नराखिकन 51 वर्ष लडेको मान्छे तपाईँको अगाडि कुरा गर्दैछ यहाँ म जस्ता हजारौँ लाखौँ चाहिँ हाम्रो पङ्क्तिमा हुनुहुन्छ।
होइन, संविधानकै लागि लडेको एउटा पक्ष हो नि त, त्यो पक्षलाई बाहिर राखेर संविधान संशोधन होला?
त्यसनाले उहाँ त अलिक पछि मात्रै लाग्नु भएको हो। त्यसले गर्दा चाहिँ अब यो विषय उहाँले त्यो धेरै भन्न चाहिँ नभने हुन्थ्यो भन्ने किन मलाई लाग्छ भने उहाँ 240 सिट थियो प्रतिनिधि सभामा, 120 सिट उहाँले जित्नुभएको होइन। अनि त्यो बेलामा उहाँले संविधान बनाउन सक्नु भएन मात्र होइन, त्यो संविधान सभालाई विघटन गरेर होइन अब राज्य सत्ता कसको हातमा हस्तगत गराउनु भयो उहाँहरूले। तर होइन जस्तो 120 सिट जित्नु भएको थियो, दोस्रो पटक चाहिँ 80 सिट जित्नु भएको थियो, तेस्रो पटक चाहिँ 52 सिट जित्नु भएको थियो, चौथो पटक अहिले 32 सिटमा हुनुहुन्छ उहाँहरू। भन्दाखेरि चाहिँ उहाँलाई जनताले कसरी हेरेका थिए, मैले त्यो यथार्थ तथ्य बताएको, अब कुनै होच्याउने मेरो मनसाय होइन। त्यसले गर्दा यी सबको पछाडि भनेको उहाँहरूका बोली चाली शैली व्यवहार आचरण निर्णयहरूको पनि त कारण होला नि त। भन्दाखेरि चाहिँ यी कुरामा अहिले त्यो इमोसनमा आएर उहाँले के गाली गर्नुभयो, कसलाई के के भन्नुभयो होइन। माधवजीहरू जोसँग म 39 माधव जैन वामदेवसँग 39 पल्ट एउटै कमिटीमा बसेर काम गरेको मान्छे तपाईँको अगाडि छ म। उहाँहरू चाहिँ जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले बुढानीलकण्ठ गएर चाहिँ तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो, मेरो अध्यक्षलाई हटाइदिनु पऱ्यो भनेर एक वर्षसम्म गुहार माग्नुभयो, शेरबहादुरजी मान्नु भएन। एक वर्षपछि चाहिँ ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छस् भनेको छ, मान्नु पऱ्यो भनेर एक वर्षपछि मात्रै मान्नुभयो उहाँले। भन्दाखेरि चाहिँ अब ती कुरा किन कोट्याइरहने भनेर मैले नकोट्याएको, तर तपाईँले सन्दर्भ हेऱ्यो भने त्यसले गर्दा यी सब घटनामा को त भन्दाखेरि चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो होइन। दुईटै पार्टी अब जस्तो अब त्यो चुनावमा 121 सिट एमालेको थियो, 52 माओवादीको थियो, 63 नेपाली काङ्ग्रेसको थियो होइन। अब यो स्थिति हो नि त त्यतिखेर। तर चाहिँ आफ्नो संयुक्त रूपमा गइरहेको बेलामा दुईवटा अध्यक्षमध्ये आजै त पार्टी केन्द्रीय कमिटीको अध्यक्षबाट हट्नुपर्छ, प्रधानमन्त्री हट्नुपर्छ भनेर चाहिँ आदरणीय प्रचण्डजीले बोल्नुभयो, त्यसपछि माधवजीले बोल्नुभयो, त्यसपछि जेएनजीले बोल्नुभयो, त्यसपछि वामदेवजीले बोल्नुभयो, त्यसपछि नानकाजीले बोल्नुभयो।
तपाईँले
सचिवालयमा 9 जना थियो, बहुमत भयो, अनि त्यसपछि विभाजनको रेखामा अगाडि बढ्यो। त्यो पुरानो मैले कोट्याउनु खोजेको थिइनँ, खालि के भन्दाखेरि अहिले मेरा मित्र चाहिँ 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेको प्रचण्डजीले उहाँ अन्यथा ढङ्गले सोच्न जरुरत छैन। 1.5 वर्ष जुन तपाईँले प्रधानमन्त्रीको रूपमा चाहिँ आफूले काम गर्नुभयो त्यो हिस्ट्रीमा दर्ज भइसकेको छ। त्यसले गर्दा सरक्क ढङ्गले तपाईँले राजीनामा दिएर होइन यो जुन राष्ट्रिय सहमतिको सरकारमा तपाईँहरू पनि सामेल भएर होइन अगाडि बढ्नुहोस् र त्यसको निम्ति कसैलाई पनि चाहिँ सामेल नगर्ने भन्ने सोचाइ छैन र त्यो नै सबभन्दा बढ्ता राष्ट्रको अहिलेको मागलाई सम्बोधन हुन्छ
त्यो राष्ट्रिय प्रतिपक्ष बिनाको फेरि तपाईँलेको कुराबाट त प्रतिपक्षविहीन अवस्था बन्ने भयो नि, त्यो पनि त कल्पना गर्नु अलि नमिल्ला।
होइन। अब हाम्रो भनाइ हो, आग्रह हो होइन, प्रतिपक्षमा कोही न कोही त बस्नु होला नि त होइन। जस्तो चाहिँ अब रविजीले होइन यो सरकारभन्दा बाहेकमा हामी प्रतिपक्ष बस्छौँ भनेर घोषणा गरिसक्नु भएको छ। प्रतिपक्षमा कोही त बस्नुहुन्छ नि त। जस्तो छिमेकी राष्ट्र भारत होइन, भारतमा अब मोदीजीको चाहिँ 2014को चुनावमा उहाँको चाहिँ होइन अब 286 जित्नुभयो, बहुमत भयो। प्रतिपक्षले जम्मा चाहिँ 44 सिट मात्रै जित्यो राजीव गान्धीको पार्टीले। अनि त्यसपछि अर्को 19को चुनावमा मोदीजीले 303 जित्नुभयो। अनि त्यसपछि 52 सिट चाहिँ काङ्ग्रेसले जित्यो। अब अहिले काङ्ग्रेस 99 र उहाँहरू चाहिँ 240मा हुनुहुन्छ। भन्दाखेरि चाहिँ त्यो 10 वर्षको अवधि भनेको प्रतिपक्षविहीन थियो, अथवा त्यहाँको प्रतिपक्षी दलको नेतालाई त उहाँहरूले त सांसदै खारेज गरेर जेल हाल्ने दुनियाँभर गर्नुभयो, अदालतले पुनर्स्थापित गरिदियो, बेग्लै कुरो हो। 10 वर्ष प्रतिपक्ष थिएन, त्यस हुनाले भारतमा लोकतन्त्र थिएन भन्न मिल्दैन। त्यसले गर्दा चाहिँ हाम्रोमा त प्रतिपक्ष हुनको निम्ति भने चाहिँ जो सत्ता बाहिर छ त्यसमध्ये प्रतिपक्ष हुन्छ र त्यसको व्यवस्था लोकतान्त्रिक ढङ्गले संविधानमा हामीले बकाइदा व्यवस्था गरेका छौँ।
ठिक छ सर। अब अहिले यसपटक सुरुमा प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा पनि एमाले रासपालाई नै लिएरै गएर साथ लिएर गएको स्थिति थियो। अहिले तेस्रो पटक प्रचण्डको समीकरण बन्ने बेलामा पनि एमाले र रासपाको साथले नै यो अहिलेको सरकार बनिराखेको स्थितिमा अहिले यसपटक रासपाले के भन्यो भन्दै गर्दा पनि सबै विपक्षीलाई मिलाएर राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको अवस्थामा किन एमाले रासपालाई चाहिँ बिर्सिँदैछ त?
बिर्सिया छैन। रविजी मेरै निर्वाचन क्षेत्रमा जन्मिनु भएको भाइ हो है, काभ्रे जिल्लाको चाहिँ टुक्चा नालामा उहाँको जन्म भएको हो। उहाँको बुवा पञ्चायतकालमा उपप्रधान पञ्च हुनुहुन्थ्यो। हामी भूमिगत कालमा लुकी लुकी हिँड्नु पर्थ्यो त्यो एरिया हिँड्दाखेरि। म रवि बाबुलाई म के भन्छु भने तपाईँ पनि यो राष्ट्रिय सहमतिको सरकारमा सामेल हुनुहोस् र तपाईँ बाहिरिनु पर्दैन। मैले तपाईँकै मिडियाबाट मार्फत अनुरोध पनि गरेँ।
मैले यति भन्ने हक पनि राख्छु जस्तो लाग्छ।
उहाँहरूलाई बिर्सेर अगाडि बढ्न खोजेको होइन।
होइन, तर आउन चाहनु भएन भने होइन मुन्ट्याएर ल्याउनुपर्छ भन्ने चाहिँ हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले त्यसो भन्न मिल्दैन। त्यो हुनाले प्रचण्डजीलाई पनि, रविजीलाई पनि, अरू को को हुनुहुन्छ सबैलाई चाहिँ होइन राष्ट्रिय सहमतिको सरकारमा जाउँ र यो कमसेकम चाहिँ यो अवधि भनेको चाहिँ नेपाली जनतामा आशा र विश्वासको वातावरण सिर्जना गर्नको निम्ति, निराशालाई चिर्नको निम्ति हामी एक भएर अगाडि बढौँ भन्ने हाम्रो निवेदन गरायो, अनुरोध हो।
हजुर, अब यो प्रक्रिया कहिलेबाट अगाडि बढ्छ त नयाँ सरकार निर्माणको?
होइन, त्यो त अब चाहिँ जस्तो भनौँ, अब मेरा मित्र प्रचण्डजीले राजीनामा दिनु भएन भने 30 दिन अब विश्वासको मत फिर्ता लिएको 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। अब 30 दिन भएपछि विश्वास पाउनुभयो, उहाँ रहनु गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, म शुभकामना दिन जाउँला। तर चाहिँ विश्वास पाउनु भएन भने नयाँ सरकार बन्छ, प्रोसेस अगाडि बढ्छ, त्यही हो कुरो। यो यसमा अगर मगर भन्ने ठाउँ हाम्रा साथीहरूले पनि किन भन्ने कुरो छैन, उहाँको इच्छा हो। म चाहिँ अब विश्वासको मत संविधान बमोजिम 30 दिनभित्र लिन्छु भनेपछि चाहिँ होइन, अब पहिले नै लिनुपर्छ भनेर हामीले भन्न जरुरत छैन। मेरा साथीहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु।
अब बन्ने सरकार धारा 76 को 2 मा बन्छ कि 3 मा बन्छ?
दुई बन्छ, अरू दायाँ बायाँ हुने कुरै होइन, धारा दुई अनुसार बन्छ। यहाँ चाहिँ अब
अनेक किसिमको अड्कलबाजी पनि छन्।
होइन, अड्कलबाजी त तपाईँ र म दुईवटा वकिल छौँ, कुनै घटना तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु।
76-3 सम्म पुग्यो भने
तपाईँ एउटा पक्षमा बहस गर्नुहुन्छ, म अर्को पक्षमा बहस गरेँ भने देखाएको कुरो पनि उल्टो पाल्टो बोल्नु त पऱ्यो नि त। कानुनको न्यायका नौसिंह भने जस्तै अथवा न्यायमा दुई पक्ष भएपछि चाहिँ एउटाले पक्षमा एउटाले विपक्षमा बहस गर्ने कुरो स्वाभाविक हो, त्यसलाई कुनै लोकतन्त्रमा त्यसलाई अन्यथा ढङ्गले लिनु पर्दैन।
भनेपछि ढिलो चाँडो अबका प्रधानमन्त्री केपी शर्मा ओली नै बन्नुहुनेछ।
अब त्यही सल्लाह भएको छ, सल्लाह भएको कुरो मैले बताउने हो तपाईँलाई।
हस् हस्, धन्यवाद यो समय साथ र संवादको लागि।
ल तपाईँलाई पनि धन्यवाद छ, डाक दिनु हो। र चाहिँ मेरो कुरा स्वदेश र प्रवास रहनुभएका 3 करोडभन्दा बढी दाजुभाइ दिदीबहिनीहरूप्रति म सम्मान जाहेर गर्न चाहन्छु। र सबैलाई मेरो अनुरोध के छ भने राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र वर्तमान संविधानको रक्षा र विकासको निम्ति, यसलाई प्रवर्धनको निम्ति एकताबद्ध भएर अगाडि बढ्न सबैलाई म निवेदन गर्न चाहन्छु। र नेकपा एमालेको पङ्क्तिलाई अनुशासित भएर कुनै पनि प्रकारको अनुशासनहीन क्रियाकलापबाट चाहिँ मुक्त भएर पार्टीलाई दह्रो बनाउनुको निम्ति पनि निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार सर। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै, बिदा पाउँ, नमस्ते।